हेलो गाइज, दर्शन नमस्कार। आज चाहिँ म घोराही वडा नम्बर 16 डाँफे टोलको बाटोमा छु। यहाँ यतातिर चाहिँ अब उता घोराही तुसुरको बाटो चाहिँ अहिले बन्द भएको छ हैन। त्यो कारणले अब गाडीहरू चाहिँ सबै यही बाटो हिँड्ने। अब यो बाटो यस्तो छ हालत, यी अब देख्नुहुन्छ खाल्टा खुल्टी यताउता। अब हिजो अस्ति मैले भिडियो बनाइराखेको छु, तपाईँले देखिराख्नु भएको छ होइन। मैले बनाइराखेको छु भिडियोहरू। अहिले पनि यो टिप्पर यहाँ अब खाल्टामा जाक्या छ होइन। यस्तो छ। तर पनि यसको अब कसले के गर्ने भन्ने कुराहरू यहाँ केही छैन, थाहा छैन। आफै दुःख गर्ने, आफै गर्ने। बाटोको हालत यस्तो छ, गाडीहरू आफै पल्टिरहेका छन्, अब खाल्टोमा परिरहेका छन्। अब यस्तो हालतमा छ गाडीहरू होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो बनाम भन्ने कसैको पनि यहाँ छैन। यहाँ बाटो कहिले हो कहिले हो भन्ने तपाईँ देख्न सक्नुहुन्छ। यही हो बाटोको हालत, तपाईँले देख्नुहुन्छ हिलो यस्तो छ, बाटोको वरिपरि हिलो छ, बिचमा हिँड्न सक्यो, त्यो लिकमा हिँड्न सक्यो हिँड्यो, हिँड्न सकिन यस्तै गरी जाक्किने हो। तपाईँ देख्न सक्नुहुन्छ होइन। टिप्पर पुरै यस्तो हालतमा छ, टिप्पर यस्तो हालतमा छ, तपाईँ देख्न सक्नुहुन्छ। टिप्परले पनि अब जानी जानी त हाले होइन, तर पनि राम्रो तरिकाले लग्छु भन्ने सोचेर हाले हो, तर पनि यस्तो हालतमा पुग्यो। सम्बन्धित निकायहरूले अब हेरफेर गर्दैनन्। बाटो बनाम, छर्री हालौँ, पिच त छुट्टै कुरा छ होइन। पिच त उनीहरूले हाम्रो यहाँ हाल्नै सक्दैनन्, त्यो मलाई थाहा भएको कुरा हो। इम्पोर्टेन्ट भनेको पिच हाल्नुपर्ने सबभन्दा मेन होइन, पिच हाल्नुपर्ने चाहिँ आवश्यक यहाँ हो। तर उनीहरूले पिच हाले कहाँ? आफआफ्नो ठाउँमा, आफआफ्नो कहाँ छ पाइप पर्ने ठाउँ, त्यो ठाउँमा पिच हाले। तर यो ठाउँलाई एकदम दुर्गम बनाइदियो। कसरी भनेपछि जति विकास हुन त्यसरी दुर्गम हुने त हो। त्यही कारणले यो चाहिँ एकदम दुर्गम बन्दै गइरहेछ। साबिक नौ घोराहीको साबिक नौ एकदम दुर्गम बन्दै गइरहेछ। अब त्यो अब कसले बुझ्ने, कसले गर्ने भन्ने कुरा हुन्छ। गर्ने त कोही भेटेन आजसम्म, कोही देखेन मैले अहिलेसम्म, तर गर्नु पर्यो होइन। बरु सहयोग सपोर्ट चाहिन्छ भने हामी सबै छौँ, गर्न सकिन्छ। तर यस्तो हालतमा छाड्नु चाहिँ भएन बाटोलाई। बाटोको दुर्गति यस्तो छ। अनि अब केही गरौँ है, हामी केही गर्न सक्ने अवस्थामा छैनौँ, तर पनि मौन भएर बस्नुपर्ने हुन्छ। के गर्ने, आफ्नो गाउँ हो, आफ्नो ठाउँ हो, बनाऊ भने जसको पनि ऊ हुन्छ। तर पनि सम्बन्धित निकायसँग हाम्रो आवाज स्वर पुग्दैन भने हामी चाहिँ गर्न के सक्छौँ त, त्यो कुरा हुन्छ। र अहिले टिप्पर यस्तो हालतमा छ। हिजो अस्ति गाडी बसहरू यसरी गए, योभन्दा पनि डेन्जर डेन्जर गाडी गए होइन। अब देख्नुभयो नै होला, मैले भिडियो अगाडि बनाइराखेको छु। अनि कति गाडीहरू फसेर जेसीबीले निकालिरहेका छौँ। यो बाटोको लागि मैले कतिसम्म भिडियो बनाइराखेको छु, तपाईँले देखिराख्नु भएको छ होइन। तर आजसम्म यो बाटोलाई कसैले पनि हेरेन। अब को हेर्ने, कसले हेर्ने त? सरकारले देखेन, आँखा फुटाइसक्यो भनेपछि हेर्ने कसले त? त्यसैले अब म केही बोल्न चाहेन।
उठ्याएर कहीँ केही छैन, न उताबाट जाने।
यस्तो छ हालत गाडी निकाल्नको लागि। अब देख्नु सक्नुहुन्छ, बाटो खनिराख्नु भएको छ। अब कहिले निक्लिने कहिले जाने। कति घन्टा भयो यहाँ बसेको? 2.5 घन्टा। ठ्याक्कै 2.5 घन्टामा उहाँहरू चाहिँ आफ्नो ठाउँमा पुग्नुहुन्थ्यो।
बसहरू चाहिँ माथिबाट गाडी हिँड्न दिँदैन है।
लमे जानुपर्ने, रोल्पादेखि लमे जानुपर्ने।
किनभने पाइप माथिबाट बाटो छ भन्दाखेरि
अब यो घोराही 16 नम्बर वडामा आएर अड्किनु भएको।
तपाईँको त्यो अलिकति
कहिले होला यहाँहरूको?
फेरि यही पिचमा आउनुहोस्,
ल।
गाडी पुरै डुबिसकेको छ, यस्तो छ हालत। आधाभन्दा बढी गाडी डुबिसकेको छ हिलोमा। यता माथि नै छ, यस्तो हालतमा छ गाडी, कसरी हुन्छ?